मान्छेको अपेक्षा, जब मान्छे आशा अपेक्षा भरोसा हुँदैनन् मान्छे के हुन्छ? विद्रोहमा जान्छ। त्यो विद्रोहको परिणाम हो यो जेनजी विद्रोह भने।
कङ्ग्रेससँग मिलेर सत्ताको नेतृत्व गरिराख्नु भएको थियो, देश सञ्चालन गर्ने बागडोर उहाँकै काँधमा थियो। उहाँसँग विरोध गर्नेहरू चाहिँ बरु लाखापाखा लाग्ने परिस्थिति बन्यो र एकीकृत समाजवादी बनाउनु भएका माधव नेपाल अन्ततोगत्ता प्रचण्डसँग एकीकरण गर्नुपर्ने परिस्थितिसम्म आइपुग्नु भयो होइन? जनताले त्यसरी बुझिरहेका छैनन् कि तपाईँले बुझाउन सक्नु भएको छैन?
तपाईँले अहिलेको एमाले भने ओलीले बनाएको एमाले हो भन्ने जब बुझ्न थाल्नुहुन्छ त्यहाँनिर समस्या हुन्छ। यो एमाले त मदन भण्डारीले बनाएको एमाले हो, यो सूर्य त मदन भण्डारीको सूर्य हो। यो एमाले अहिलेको शक्ति त मनमोहनको त्याग, आफ्नो गाउँ आफै बनाऊ, वृद्धहरूलाई भत्ता, सामाजिक सुरक्षाको कार्यक्रम, पुष्पलालको देशभक्ति, पुष्पलालको चाहिँ राष्ट्रवाद निर्माण गरेको शक्ति थियो एक ठाउँमा।
तपाईँ स्वयं 37 वर्ष यो पार्टीमा बिताउनु भएको छ, तपाईँका पनि रगत पसिना यो पार्टीका लागि बगेका छन्।
सुन्नुहोस्, किन नहुनु, किन नहुनु?
यो पार्टीभित्र ओलीले गरेका जति पनि गलत कामहरू छन्, स्क्यान्डल तपाईँले भनिराख्नु भएको छ, त्यसको सशक्त विरोध गर्ने अधिकार त्यही पार्टीभित्र रहेर थियो नि तपाईँलाई, थियो नि होइन र?
तपाईँ विरोध त गर्नुहोला। अब यो देशमा ओलीको विकल्पमा आउन सक्ने मान्छेलाई उहाँले सिद्ध्याइहाल्ने, अनि ओलीको विकल्पमा नआउने अरूले बसेर के हुन्छ भने त्यहाँ उहाँको तानाशाही, उहाँको चाहिँ स्वेच्छाचारितालाई रोक्न सक्छौँ?